आइसिसी टी20 विश्वकपको तयारीका लागि वेस्ट इन्डिज ए विरुद्ध खेल्ने सिरिजका लागि नेपालले 16 सदस्यीय टोली घोषणा गरेको छ। एसिसी प्रिमियर कपका लागि ओमान पुगेको टोलीमा ब्याटर आरिफ शेखलाई समेट्दै 16 सदस्यीय टोली घोषणा गरिएको हो। युवा बलर आकाश चन्द पनि वेस्ट इन्डिज ए सिरिजमा छन्। उनी ओमानमा भने वैकल्पिक खेलाडीको भूमिकामा थिए। वेस्ट इन्डिजबाट सिनियर टोलीका लागि अन्तर्राष्ट्रिय क्रिकेट खेलेका 12 खेलाडी समेट्दै 15 सदस्यीय टोली नेपाल आइसकेको छ। 5 खेलको टी20 सिरिज वैशाख 15 गते शनिबारदेखि सुरु हुँदैछ। नेपाल र वेस्ट इन्डिज ए बीचको दोस्रो खेल वैशाख 16 गते, तेस्रो खेल वैशाख 19 गते, चौथो खेल वैशाख 20 गते र पाँचौं तथा अन्तिम खेल वैशाख 22 गते हुनेछ। नेपाली टोलीमा रोहित कुमार पौडेल कप्तान, आसिफ शेख, कुशल भुर्तेल, अनिल शाह, आरिफ शेख, सन्दीप जोरा, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, गुलसन झा, ललित राजवंशी, करण केसी, सोमपाल कामी, प्रतीश जीसी, अविनाश बोहरा, विवेक यादव र आकाश चन्द रहेका छन्। त्यस्तै वेस्ट इन्डिज ए टोलीमा रोस्टन चेज कप्तान, एलिक अथान्जे उपकप्तान, Fabian Allen, Kadeem Allen, Joshua Bishop, Keacy Carty, Johnson Charles, Mark Deyal, Andre Fletcher, Matthew Forde, Obed McCoy, Gudakesh Motie, Keemo Paul, Oshane Thomas र हेडन वाल्स रहेका छन्। दर्शक महानुभावहरू, तपाईलाई नेपालको टिम कस्तो लाग्यो? यो सिरिज कसले जित्ला, वेस्ट इन्डिज ए अथवा नेपाल नेसनल टिमले? कृपया कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। हवस् त, धन्यवाद।